दुईटा दुईटा छ, एउटा तलै छ।
साथीहरू, हामी चाहिँ जाँदैछु चितवन।
सो अब हामी चाहिँ गइरहेका छौँ।
I excited.
Mummy तपाईँ?
एकदम एक्साइटेड छोरा।
ल रमाइलो गर्नुपर्छ। ठिक छ ल।
छोरा।
ल हाम्रो चाहिँ गाडी लाग्दैछ है। आज चाहिँ हामी 10 वर्षपछि चितवन जाँदैछु। चितवनमा गएर भेटौँला है साथीहरूलाई। होइन, हामी चाहिँ 2 बजी त्यहाँ जङ्गलभित्र छिरिहाल्नुपर्छ।
अब बाटो हेरेर
ए बाटो बाटो के तपाईँहरू के आजै गएर आजै फर्किने हो? होइन नि, भोलि बिहान फर्किन्छ, अर्को टिम आइहाल्छ।
भोलि एउटै टिम दुईटा छ, एउटा उताबाट आउँछ, एउटा यताबाट जान्छ।
ए हामी
सब गाइज, अब हामी यहाँ रोकेका छौँ।
ए कस्तो राम्रो भएको। अब चिया खाने हो बाबु एकछिन, एकछिन म
मलाई चाहिँ सन्चो छैन अलिकति, त्यही पनि ठिक छ, अलिक कम भएको छ मलाई पहिलाभन्दा। अब चिया ब्रेक, अब 1 बजेसम्म चाहिँ हामी चितवन पुग्ने। ल म गेस हान्छु है त, म वाइल्ड गेस हान्छु। अहिले कति बजिरहेछ होइन, अहिले 8:50 भइरहेछ। हामी 2:30 बजीसम्म चितवन पुग्छ ल।
कालो छ एउटा खेनेको।
अह
मिठो छ।
let's have some चिया।
अब सेल्फी नगर न।
ठिक छ।
कहाँ? यहाँ हो? अब यहाँबाट अझ 4 घन्टा लाग्छ अरे यार। यसो आउनु होला है साथीहरू। ल अब हामी धमाधम ओर्लिँदैछ। अब सामान लिएर मलाई चाहिँ नौलो लागिरहेछ। अब यत्रो वर्षमा एकचोटि बल्ल आइयो है, यो उमेरमा आइयो, ल बुढेसकालमा आइयो।
हाम्रो दाइ त्यहीँ हुनुहुन्छ।
के छ म्याम? गाडी चाहिन्छ? गाडी गाडी चाहिन्छ?
हेल्प गर्नु न, त्यो कस्तो मान्छे।
गाडी त्यो हाम्रो बस्नु छ त होला। ल thank you very much मेरो भाइ। ल हाम्रो एकदम सुरुदेखि नै अन्तिमसम्म महेन्द्र भाइले मलाई धेरै हेल्प गर्नुभयो, धेरै उ गर्नु कम्पनी दिनुभयो।
हस् दाइ, यसो यात्रा गर्नु पर्यो भने।
ल धेरै धेरै धन्यवाद है।
अब केही लन्च सन्च गरेर आउनुभयो
ए लन्च गर्नुपर्छ।
हामी दुईजनाले गरेको छ नि, उहाँले
त्यहाँ यसो
ल ठिक छ ठिक छ।
गर्छ।
गर्ने अनि केही लाने भने प्याक गरेर लाने अनि त्यसपछि सिधै अनि त्यहाँ जङ्गल जाने।
कहाँ नम्बर ल्याएको छ?
छ आऊ काकाले।
ल ए ल ठिकै। हजुर। ए रत्ननगर, ल रत्ननगरमा टुकटुके। ल खाना खाएर अब टिकटिकमा चढेर अब सौराको जङ्गलतिर जाँदैछु। दाइ धेरै धन्यवाद, आज जङ्गलतिर लाँदै हुनुहुन्छ हामीलाई है।
ल अनि त्यसपछि बोट तरेर खोला जाने, खोला क्रस गरेर अनि वाकिङ गर्दै अनि टावर।
ए वाकिङ कति गर्नुपर्छ होला?
यताबाट होइन राज भाइ, यताबाट यताबाट
वाकिङ चाहिँ कति गर्नुपर्छ?
वाकिङ घन्टा हुँदैन, अब हेर्दै जाऊँ न।
ए यसरी गर्न चाहिँ खुब इच्छा थियो। ल यही हो इच्छा भने है।
लाइफमा पहिलोचोटि आएको होइन, यो त धेरै ढिलो गरेर जस्तो लाग्यो मैले।
हामी जङ्गलभित्रै छिर्छौँ है।
होइन।
वा, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो।
नम्बरहरू राखिदिन्छु नि।
हुन्छ।
हजुरको पनि मैले फोन नम्बर भेट्टाएरै कन्ट्याक्ट गरेको।
यो हो ठिकै छ, सामान टन्नै छ।
म झुट सामान
ए डकआउट क्यानन भन्छ, डुङ्गा भन्छ है।
यो डकआउट क्यानो भन्छ यसलाई, हामीले नेपालीमा डुङ्गा भन्छ। ल हजुर जानु त, बस्नुहोस्।
यो झोलाले त के गर्दैन नि होइन?
केही हुँदैन।
ए ल के छ, मेरो एउटा फोटो खिच्दिनु है। ल बाबा एउटा फोटो खिच्दे, जसरी बसी पनि हुन्छ नि।
भोलि चाहिँ म
दाइ पनि नआउने? यो फेउतालमा डुङ्गा चढ्यो भने त मजा रहेछ। ल
प्रेस गरिराख्यो भने यो भिडियो हुन्छ है।
अस्ति क्यानन भनेर गर्दाखेरि चाहिँ डर लागेको थियो, तर डर मार्नु पनि केही चलेन छ।
सनमठे।
सिद्धियो।
क्रसिङ मात्र हामी।
ल होटेलमा जानलाई यसरी क्यानन क्रस गरेर जानुपर्ने चाहिँ। मलाई उठाइदिनु त, यो लिनु त एकचोटि। ए टिक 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 यहाँ क्रस गरियो होइन, ल जानु।
ल हिँड्नु हिँड्नु नि।
ल यो क्रस मात्र गर्ने रहेछ।
अनि मुन्टेर चाहिँ
म दिन्छु है, एकछिन दिनु, झोला दिनु मलाई दिनु।
अब हामी
यो चाहिँ गेडाको आची रे।
यहाँबाट यो चाहिँ फेरि साल फरेस्ट एरिया हुन्छ, सालघारी आउँछ होइन।
जङ्गलमा हेर्नु त।
कति वर्ष हजुरले लाग्नुभएको?
हजुर मैले चाहिँ काम गर्न लागेको त 2001बाट सुरु गरेको
ए एकबाट।
हजुर हजुर
यो नेसनल पार्कमा। तपाईँको कन्टिन्यू चाहिँ गरिएन, बिचमा चाहिँ यो अलिकति गेस्टको उसले गर्दाखेरि बाहिर गइयो होइन 5-7 वर्ष।
हजुर
अनि त्यसपछि अनि यही लाइनमा लाग्यो, कन्टिन्युज गरिएछ। कन्टिन्युज भन्नाले अब 17-18 वर्ष चाहिँ कन्टिन्युज भयो गरिएछ।
हजुर।
अब यसमा चाहिँ अलिकति तपाईँको डर पनि छ कि, किनभने अब यो वाइल्ड लाइफ हो, वर्षेनी हामी साथीहरू चाहिँ गुमाइराखेका छौँ यो एरियामा चाहिँ।
ए
अब कहिले गैँडाले, अब यो सबै यो गैँडा हिँडेको पाइला ल हेर्नु, यो है यो गैँडाको पाइला हो, यो ठुल्ठुलो यो छ नि, यो तिनवटा नङ्ग्राले कोपेको गैँडाको।
ल गैँडाको पाइला देखाउनु।
हजुर त्यसरी अब अगाडि नजानु है, हजुर चाहिँ टक्क पछाडि बस्नु, ग्रुप भएर जानुपर्छ है। यसो दायाँ बायाँ हेर्दै जाने हो। यता लुकेर बसेको हुन्छ गैँडाहरू। अनि हजुर गरेर भन्यो हिँड्यो। गैँडा चाहिँ तपाईँको अलिक खतरा हुन्छ कि हाइकिङमा चाहिँ हामी त अब एक दिन दुई दिन तिन दिनभित्रभित्र जान्छौँ नि त। यो गैँडाको पाइला, यो ठुलो चाहिँ हात्तीको हो, अनि यो गैँडाको हो कि।
हजुर।
यो गैँडाको यस्तो तिनवटा नङ्ग्रा हुन्छ होइन, हात्तीको 5वटा हुन्छ, गैँडाको तिनवटा हुन्छ कि।
ए
त्यही भएर हात्तीको आयु मान्छे सरह हुन्छ भनेको 5वटा नङ्ग्रा हुन्छ अगाडि दुई होइन, गैँडाको चाहिँ तिनवटा नङ्ग्रा हुन्छ, गैँडाको चाहिँ 55 वर्षको आयु हुन्छ। यो हेर्नु तिनवटा नङ्ग्रा छ नि यो गैँडाको, यो हरिणको हो।
जङ्गल वाक गरेको डेन्जर रहेछ नि, पुरा पाइलै पाइला भेटिन्छ। लुकेर पनि बस्छ अरे यहाँ। त्यो दाइले चाहिँ विथआउट गाइड आउन चाहिँ गाह्रै हुन्छ यहाँ।
कति लाख हुन्छ ठुलो ठुलो फोकस लाइट। हजुर कायाकिङ गर्ने बेला डेन्जरै हुँदैन, अहिले ऊ आइरहेको छ नि मान्छेहरू आइरहेको छ, केही फरक पर्दैन।
बस्ने घर यही हो। ल हेर्नु स्थान
वासस्थान नै यही हो।
यो ठ्याक्क जङ्गलको बिचमा पर्छ।
ठ्याक्कै जङ्गल बिच, उता जङ्गल यता जङ्गल, बिचमा खोला। रुमहरू सबै रुमभित्रै छ, तर नुहाउनलाई चाहिँ यता आउनु पर्छ।
ए त्यो भयो।
यही होला बस्ने ठाउँ।
सावरको लागि बाहिर।
यो जङ्गल क्याम्प भनेको यहाँ बसेर अझ रात बिताउने ठाउँ यही हो। यति रमाइलो छ पुरा त्यो बेला हुँदा खतरा छ। यस्तो अनुभव चाहिँ लिनुपर्छ है। खतरा लाग्यो, खतरा प्राइस राम्रो लाग्यो।
ल ब्याग ल्याउनुहोस् न।
क्यानन गरेर थोरै हिँडेपछि यहाँ आइपुगिन्छ। दाइले हेर्नुभयो। अब हामी माथि बस्ने हो। यहाँ पर्छ कि ब्ल्याङ्केट खिचिदिने। होइन यो यस्तो यो ठ्याक्क परिरहेको है।
ल यो भयो।
भिडियो कि फोटो?
फेरि म गरिदिन्छु। ल
लिएर आउनु पऱ्यो हाम्रो सामान योहरू सबै। कसको भयो यो फेरि?
रुम
आज बस्ने ठाउँ यही हुन्छ है।
हजुर हजुर, यो त हजुरहरूको रुम हो।
यही रुम, एउटा यो रुम भयो।
है
ल ठिक छ। ल साथीहरू अब हामी यहाँ बस्दैछौँ।
राख्ने
सिमेन्ट होइन त, ठिक छ। अलिकति जङ्गल सफारीको ठाउँ चाहिँ यस्तो रहेछ। जस
यता चाहिँ ऊ त्यहाँ क्रोकोडाइल छ खोलामा।
यहाँबाट चाहिँ अझ एकदम आवाज आइरहेको छ होइन, के को आवाज हो थाहै छैन। अहिले तपाईँको झन्डै 7:15 भइसकेको छ। विभिन्न आवाज आइरहेछ। त्यहाँबाट हेर्न खोजेको
बाघहरू छ भनेको छ, हामी यहाँ ठुलो स्वरले कराउन हुँदैन।
त्यो बाघ बसेर आवाज आइरहेछ, विभिन्न आवाज आइरहेछ। ल हाम्रो साथीहरू जङ्गल क्याम्पमा अहिले ठाउँहरू होइन, बाघ हेर्ने होइन।
बज्यो अहिले, मुख पनि धोएको छैन है। यहाँ अनिकेतले चाहिँ यहाँ बिहान बिहानदेखि हरिण सरिणदेखि त्यो हरिणहरू हेरिरहेछ होइन। ऊ त्यहाँ माथि चाहिँ राइनो पनि रहेछ दुईजना। जिन्दगीको ठुलो अनुभव लियो, आउनुपर्ने रहेछ, तपाईँहरू पनि आउनु होला। एकदम मजा लाग्यो, मजा मजा। चितवनमा अहिले खासै यो जङ्गल साइडतिर चाहिँ गर्मी चाहिँ छैन, मुखै भएको छैन है। बल्ल उठ्यो। अब यहाँबाट हामी 6 बजी हिँड्ने हो। साह्रै रमाइलो लाग्यो दाइ होइन। हाम्रो उसले पनि धेरै हेल्प गर्नुभयो। गुड मर्निङ दाइ। Good morning Aniket, good morning.
Morning.
ल हेर्नु, अब हामी चाहिँ क्यानोइङ गर्न जाने। अब यहाँ के पनि पाउँदैन, चिया सिया यस्तो के पनि पाउँदैन यहाँ। यो सुक्खा जङ्गल हो।
लाइट होइन, पोल भएन, यहाँ पोल पनि नआएको यस्तो हाउस भइदियो अब।
हाम्रो लाइटले चाहिँ त्यो लाग्यो। गर्मी चिसो चाहिँ रहेछ अहिले त बिहानतिर त है। कहाँ कस्तो है त्यो लाइटले नगरे भए हन्टिङ गर्ने रहेछ है। हामी लाइट साइट बाल्यो नि त, डरायो क्या अलिकति। ल यस्तै हो साथीहरू है, तपाईँ पनि आउनु होला, रमाइलो गर्न आउनु होला है। ओके बाई बाई। अब फेरि तपाईँ क्यानन गर्नु अनि अरू सिनहरू देखाउँछु है। Bye bye. ल हेर्नु भद्रगोल छ, भद्रगोल ल यहीँ सुकियो। ल
कोही त
के अरे, के भने
जाउँ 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 जाउँ, तलै तलै तलै, लुक टाइगर टाइगर।
खोइ टाइगर रे टाइगर।
दुईटा दुईटा छ, एउटा तलै छ।
कस्तो
जुम पनि खतरा रहेछ।
फर्किसक्यो। धन्यवाद है। फोटो पनि लिउ न सर, उहाँको पर्सन
So we just saw tiger walk.
यता आयो, त्यही भएर स्लो गर्दाखेरि अलि लेट जाँदा एकदम राम्रो हुन्छ।
160।
नरेश। हेलो, तिनवटा बाघ देख्यो, तिनवटा बाघ।
यार लक्की, लक्की पर्सन। अहिले 6 बजेर
ल अब निक्लिन्छौँ अब। ल यसो हेरे माथि त के हो
ल साथीहरू, त्यो डढिङ हिँडिरहेको छ नि, मुभिङ मुभिङ
यो हेरेको, यो एक्लै सिङ्गल हो,
त्यसपछि
दुइटाको हो।
त्यो युट्युबमा हाल्नु हो।
ल हेर्नुहोस्, उहाँ अहिले टाइगरलाई खिच्नु उहाँले हो। ल हेर्नु उहाँको क्यामेराले
डबल
You're pretty lucky, man.
हिजो राति
हिजो रातभरि बसेर कडा लाग्यो कि त्यो जम्प गऱ्यो कि तपाईँहरू
अब यो तपाईँ आउने भनेको यही हेर्नलाई हो नि त होइन?
हेर्न लाग्यो
अब हामीले देख्यौँ मात्र होइन, अब केही छैन हामीसँग प्रुफ।
देख्यो
थाहा भएन त चढ्यो के ठिक काम छ, देख्यो नि।
भन्ने एकदम खुसी लाग्यो उहाँले
उहाँ
ल सर,
यस्तो
चाहिँ एकदम
टावर कस्तो भयो सर अब?
जम्प एकदम रमाइलो लाग्यो अरे। सबै तपाईँहरू आउनु है, यहाँ टावरमा बस्नुपर्ने रहेछ। हिजो रातभरि बसेर आएन, बोलिरहेको छु।
ल यही हो टावर, यो दाई हो गाइड दाई।
हिजो रातभरि बसेर हिजो बेलुका चाहिँ देख्यो 10:30 11 बजीतिर हन्टिङ गर्न खोजिरहेको थियो। आज चाहिँ लाइभ देखियो, पुरै तरिरहेको थियो चट्टला।
1 hour early,
उहाँले चाहिँ जम्प गरेर खिच्यो त्यो। ल उहाँलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन है, ल कङ्ग्रेचुलेसन।
ल ल सर, हस् त।
ल त्यही हो जङ्गलको ल आउनु होला साथीहरू।
तपाईँहरू आएपछि बल्ल पो हो जङ्गलको सान पनि बढ्छ नि त। You feel like
crazy. My heart is pumping because I'm so grateful.
What are you feeling now? You have seen 3 tigers.
See 3 tigers, it's jackpot, ultra jackpot. Crazy. Best start in the day.
You get very nice picture.
Nice picture.
Yes, we got nice pictures.
Yeah.
ल हिजो यो
That's from the bear.
Yeah, bear.
भालुको चाहिँ यो चिरेछ है।
Last night they come.
ल हेर्नुहोस्, यहाँ भालु आएको थियो बेलुका, हामी सुतिसकेको थियो।
We are sleep.
हेर्नुहोस् न, भालु यहाँसम्म आइपुगेको रहेछ। जनावर हेर्नको लागि चाहिँ बेलुका चाहिँ यहाँ चाहिँ आउनुपर्ने रहेछ।
There you see.
यहाँ रिक्स पनि छ। अब हामी त बाघ भनेर ल पुरा डढिँदै गयौँ। बाघ भनेर चाहिँ हामी क्या डराउँछ है, तर यहाँ आएर चाहिँ बाघ कहाँ छ त्यहाँ पो दौडिरह्यो क्या हामी है। तपाईँले धेरै मिहिनेत गर्नुभयो, उहाँले धेरै मिहिनेत गर्नुभयो है।
त एकदम रियर हुन्छ यो।
तपाईँहरू आउँदाखेरि चाहिँ हाम्रो एकचोटि नाम भनिदिनु हजुरको।
मेरो अनु आचार्य।
हजुर अनु आचार्य, अनि नम्बर पनि भनिदिनु।
अनु आचार्य यहाँको चाहिँ हजुर 9844333623।
ल तपाईँहरू आउनु पऱ्यो भने उहाँलाई कन्ट्याक्ट गर्नु है, अनु आचार्यजीलाई कन्ट्याक्ट गर्नु, नम्बर चाहिँ उहाँले भनिदिइहाल्नु भयो, उहाँलाई कन्ट्याक्ट गरेर आउनु है साथीहरू।
हजुर, यो कन्ट्याक्ट नम्बर हो।
ल एकचोटि हामी तिनजनाको फोटो खिचौँ है।
हस्।
आऊ त। ल है साथी, कस्तो लाग्छ छोरा? बाघ पनि देख्यो है, क्या लकी यार, तिमीसँग आयो भने त क्या
बाबा
तिनटा तिनटा ब्याग, तिनटा टाइगर देखायो।
लकी हुन्छ यार। के हो, तिनवटा टाइगर देखायो हो। ल टाइगर देखेर पनि आज त कस्तो मुटु नै नडरायो कि, टाइगर भने डर लाग्थ्यो नि त।
त्यत्रो डिस्टेन्समा देखेर कहाँ डराउँछ त, अगाडि आएपछि त। टाइगर देखेर टाइगर टाइगर भन्नुभयो, अनि सबसे पहिला भाग्ने चाहिँ बाबै हो।
ल
माथि जानुभयो उहाँ चाहिँ।
ल ल तपाईँलाई फोन गरेको पनि मैले खिचिरहेको छु है। ल ल बाई, ल बाई, ल बाई।
कसरी चेन्ज गर्नुहुन्छ?
यो टाइममा आयो भने चाहिँ धेरै देखिन्छ है।
एकदम
अब हामी नदी तर्नुपर्छ।
यो पानीमा बस्छ।
पानीमा गेडा बसिरहेको छ अरे। बगेल पनि दौडिरहेको देखि। देखि यति बफेलो हो क्या।
होइन होइन,
ल नदी चाहिँ यहाँबाट तर्नुपर्छ।
भयो। अब डुङ्गा क्रस गर्दै, डुङ्गा क्रस।
ल साथीहरू, क्यानन गर्न नभुल्नु होला, क्यानन गर्नु त बाँकी नै छ होइन। अहिले ब्रेकफास्ट गरेर यो चाहिँ खास नदीमा त तरेको यो।
तिम्रो ब्याग राख।
म अगाडि बस।
झन्
बोराको पनि क्यामेरा त।
स्टेबल हो। एलिफेन्ट ब्रिडिङ भनेको उतापट्टि त्यो शब्द चाहिँ यो अगाडि त्यत्रो कलम गाडेर अझै घर बनाइराखेको छ। यहीँ हो के अरे, ओर्लिनु ओर्लिनु न।
ल यो सबैभन्दा ल ल अब हामी यहाँ ओर्लिएर अब क्यानियनको लागि जाँदैछु। क्यानियनको लागि जाँदै कहाँ जाने अब? सुरु भयो हाम्रो। खै
त्यहाँबाट
है उहाँलाई आउनु है, उहाँलाई केही पऱ्यो नि उहाँलाई आउनु है। यहाँ अनु आचार्य है, फेवाताल जान्छ है मान्छेहरू।
ल
फेवाताल भन्दा यो चाहिँ धेरै नै आर्टिफिसियल, एकदम नेचुरल छ क्या यो चाहिँ है, एकदम नेचुरल छ क्या यहाँ है, अर्कै छ क्या नेचुरल।
नेपाल भन्दा यो नेचुरल हो नि त। यहाँ त त्यहाँ पनि नेचुरल भए तापनि बोट त्यहाँको अर्कै बोट हुन्छ कि। कहिलेकाहीँ गैँडा परेको खोलेमा अहिले हामी यो बोटिङ गरेको चाहिँ तपाईँको यो ढुङ्ग्री खोला हो होइन। हामी चाहिँ यो बोटिङ भनेको यो डुङ्गा भन्छ क्या यसलाई। हजुरको यो एउटा सिङ्गल रुखलाई खोपेर बनाएको हुन्छ।
अनि कति किसिमको गोही हो दाइ यहाँ, कुन चाहिँ गोही हो यो?
त्यो चाहिँ नर्मली सिमलको रुखबाट। यहाँ दुई किसिमका गोहीहरू छन्। एउटा घडियाल भन्ने जुन मुख चुच्चो भएकोलाई घडियाल भन्छ, त्यसले चाहिँ माछा मात्रै खान्छ। अर्को एउटा माक्स मगर क्रोकोडाइल भन्छ, त्यसको मुख चाहिँ छोटो हुन्छ, शरीरको बनावट चाहिँ अलिकति फ्ल्याट हुन्छ, पुच्छर चाहिँ छोटो हुन्छ होइन।
ए त्यो चाहिँ डेन्जर भयो।
त्यो चाहिँ डेन्जर भयो, त्यसले चाहिँ एभ्रिथिङ खान्छ, जस्तो चरा, हरिण, मृग, मरेको जनावर, मान्छे होइन। कहिलेकाहीँ बोटमा नि एट्याक गर्न आउँछ त।
अन भइसक्यो, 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 अन भइसक्यो।
यो सुकेको रुखको यस्तो ठुटो छ नि, त्यो ठुटोसम्म जान्छ ल पानी।
ए ए आउनु हुँदैन।
अहिले अब यहाँ चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको जस्तो हामी अब यसरी बोटिङ गर्दै आयो नि, अब हामीलाई छोडेर यो भाइहरूले यसरी धकल्दै ल्याउनु पर्छ कि।
यो चाहिँ हेर्नु साथीहरू, एउटा चाहिँ नयाँ कुरा थाहा भयो है। यो चाहिँ उहाँहरू तल पुगिसकेपछि बोट फेरि फर्काएर अघि नै बिगिनिङ स्ट्यान्डमा ल्याउनलाई चाहिँ, स्टार्टिङ पोइन्ट ल्याउनलाई चाहिँ यसरी गरेर ल्याउनु पर्ने छ। अब फेरि यहाँ जतिसुकै चढ्यो आउनु है।
जङ्गल
ल वन कुखुरा है, वन कुखुरा।
काठको ठुटो छ नि, त्यसको टुप्पोमा हेर्नु त वान ह्यान्ड for crocodile.
ल हेर्नु हेर्नु,
दोभान हो, उताबाट इचर्नी खोला आउँछ। अब दिउँसो तपाईँ जाँदाखेरि त्यो यो खोला तरेर यो जङ्गलभित्र जाने सफारी चाहिँ है।
ए दुइटा खोला। ए ए ए ए ए अँ
हामी चाहिँ अहिले यो बोटिङको यो भेगमा जान्छ, दिउँसो चाहिँ त्यो भेगमा जानुहुन्छ तपाईँ।
यही साइडमा जान्छ। ए दोभान। ए ए ए हामी चाहिँ दिउँसो चाहिँ यतातिर गइन्छ है रात होइन।
हजुर
ए अब कति मिनट बाँकी छ हजुर?
10-15 मिनट लाग्छ।
10-15 मिनट सकिन्छ अरे हाम्रो।
कति छिटो है दाइ,
हजुर यो ऱ्यापिडले गर्दाखेरि छिट्टो जान्छ कि
कति छिटो।
ऱ्यापिड चाहिँ बढी रहेछ है।
यसको ब्रेक हुँदैन यो पनि। त्यहाँ कमन किङफिसर छ हेर्नु है त्यहाँ।
दाइ अब कोही आउँदैन? दाइ अब कोही सकियो
हजुर सिलिया अब अगाडि पनि देखिन्छ।
त्यो देख्दा चाहिँ
ए ए ल यहाँ डिनर पनि गर्न मिल्ने रहेछ, पनि गर्न मिल्छ है यो।
यहीँ दिनभरि बोटिङ गरेर बेलुका वहाँ गएर बस्न पनि सक्छ छैन यार।
ल र उहाँ यसरी बसिरहनु भएको छ यो कति दुःख गर्नुभएको छ यो। मकर गोही र घडियाल गोही भन्ने हुँदो रहेछ। यहाँ घडियाल गोही चाहिँ खासै त्यति एट्याक गर्दैन है। त्यो ल हाम्रो चाहिँ अनु दाई कति राम्रो छ है। वाह वाह वाह, हात्ती आयो दाइ। डेन्जर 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 यस्तो आउँछ कसरी यस्तो रिक्स ल। एडभेन्चर पनि भयो, साथै गर्छ, साथै जाँदो रहेछ।
राइनो देख्ने
राइनो देखेको यार भाग्य हो, तर भाग्य भन्दा रिस्क पनि भयो नि यार। स्विमिङ खेल्न आउँदैन।
डर पनि लाग्यो एकछिन त। दाइ हामी त साह्रै लकी।
नै हो एकदम।
र एकदम एडभेन्चर भयो कि, एकदम एडभेन्चर भयो यार यो त, यस्तो डेन्जर यार।
ए Aniket, thank you so much.
ठ्याक्कै आएर भेटेको यार, डेन्जर डेन्जर। ल क्या लक्की भयो यार, लक्की प्लस एडभेन्चर रिक्स भयो यार एकदमै। एकछिन त म त थरर भयो यार, एकछिन त खुट्टा त क्या चिसो भयो, लग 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 भएर क्या एकछिन त क्या डर लाग्यो, ढुक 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 बढ्यो। ल अब लास्ट पोइन्ट आयो, लास्ट पोइन्ट पुग्ने बेलामा यस्तो डेन्जर भयो यार, यस्तो ल
पनि
डेन्जर।
भएन नि हुने।
यस्तो ठाउँमा आउँदाखेरि होइन पुरा के भेट्छ केही थाहा हुँदैन, हाम्रो सकिन लाग्यो, अब के भेट्छ थाहै हुँदैन यार।
ल त हामी तिनजना एउटा खिचिदिउँ last.
Good lock bad lock जे पनि हुनसक्छ, एडभेन्चर भने यही नै हो है। रमाइलो पनि हुन्छ एडभेन्चरमा, रमाइलो पनि हुन्छ, रिस्क पनि हुन्छ। त्यसकारण आजको हाम्रो दिन राम्रो रहेछ। अगाडि गेडा देखे पनि खुट्टा उ भयो होइन अगाडिबाट है।
Yeah, it's too close.
Thank you so much.
How do you like it? You enjoyed it?
I love it. Can you
Yeah.
You love it,
take picture for me? Just
Yeah,
you
take picture.
sure.
love it.
What do you want me to do?
Yes, just fresh.
Okay, sure.
एकछिन त जिउ त एकछिन त लग लग लगै होला जस्तो भयो है। डेन्जरै हुन्छ फेरि, उनीहरूको त भर जङ्गलको के अरे वाइल्ड एनिमल्सको त भरै हुँदैन। ल सिधै आएर एट्याक गर्न आयो भने त सिधै गइहाल्यो नि त। फेरि ठाउँमा आउँदाखेरि अलिक केयरफुल पनि हुनुपर्छ, डराउनु चाहिँ हुँदैन है साथीहरू। यस्तो ठाउँमा आउँदाखेरि भेटिहाल्यो भने होइन त्यसलाई हामी चाहिँ अब अलिअलि डर लागे पनि कन्ट्रोल गरेँ डरलाई होइन।
बाबा आएको
त्यो आत्तिने भनेको अब कस्तो के गरौँ के गरौँ चाहिँ हुने रहेछ होइन। पहिलोचोटि अब यसरी सिधै खिचेको छु, डराउनु चाहिँ हुँदैन है।
तपाईँले खिच्नु हो यसरी?
अब हाम्रो यहाँ सकेर जानु लागेको छु होइन। यहाँ चाहिँ अब पऱ्यो भने चाहिँ यहाँ बस्ने ठाउँ यो महेन्द्र सरकारहरू, राजाहरू चाहिँ राजा महेन्द्र बस्ने ठाउँ रहेछ यो। यहाँ आएर हन्टिङ गर्नु पऱ्यो भने धेरै घर रहेछ यहाँ। महेन्द्र आएर बस्ने ठाउँ। ललित प्रसाद टिपीहरू रहेछ फुलहरू भन्ने ठाउँ शिकार। राजा महेन्द्र सरकारहरू चाहिँ यहाँ शिकारमा आउँदाखेरि के खेल्दैछ यहाँ फुलहरू भन्ने ठाउँ रहेछ। ल राखेको छ यो बन्द भएको 25 वर्ष भइसक्यो, यो बन्द भएको 25 वर्ष भइसकेको रहेछ है साथीहरू। यसलाई केही गरेको छैन। यस्तो कुराहरूलाई त राखिराख्नु पर्ने हो है मिलाएर।
यो माओवादी दङ्गा काल आएन, त्यसपछि बन्द भएको नि।
ए माओवादीको त्यो उसो पछि चाहिँ बन्द भयो अरे। खाना पकाएर खाने ठाउँ, मासु पोल्ने ठाउँ।
यो सबै हात्ती साथीहरू।
ल हाम्रो भियतनामको बहिनी होइन। Hello hello hello, are you from Vietnam?
Hello, I'm from Vietnam. I'm from Vietnam. Yes. Mm.
What are you feeling now?
Oh, I'm very happy. This famous place.
Mm-hmm.
Everywhere is famous.
Oh, you went to mountains?
Mountain. Yes, orange.
Oh, wow. Did you
Yes.
Best of luck,
enjoy it?
Oh my God, it's amazing, but very cold.
Yeah, it's quite cool.
म गइसक्यो त
It's very, yeah.
You look like Nepali, to be honest.
best
Do you get that a lot?
Yes. Yes.
Okay,
Because everybody say I am like my face
exactly.
around the world. I go to Thailand, I think I'm Thailand or Cambodia or Philippines, but very nice.
Oh, yeah. Thai. Uh-huh. Uh-huh. Yeah. Like mostly Asian face, like we get that a lot.
Yes, yes. So some, very funny because when I hung out, everybody speak Nepali with me.
Mm-hmm. Mm-hmm. Yeah. So you are like, what?
Yes.
No, I'm not Nepali.
Yeah.
Okay.
Thank you very much for questions.
thank you very much.
No worries, no worries, no worries at all.
Yes. But you are Nepali.
Yeah, I'm Nepali. What do I look like?
Yeah, where do you? You look like, yeah, around you. Thailand, Philippines, Vietnam too.
Yeah, I get that. Yeah, most of the people I talk to Philippines people, like they tell me that I'm Filipino.
Yes.
I talk to Thai people, like I get that face thing.
Yes.
Yeah.
But here the people, they speak very good English everywhere and make me feel happy because very easy communicate.
Mm-hmm, mm-hmm. Yeah, yeah, exactly.
Yes. Yeah.
She doesn't know.
She knows. She's like
Yeah, she can understand, but not, yeah, very more difficult.
while communicating, maybe. Yeah,
But anyway, she tried the best. Yeah.
yeah, that's great.
Yeah.
Yes.
That's great.
Yeah.
But your is so nice, no?
Thank you. Thank you.
Okay.
Maybe I go a lot. I travel a lot.
You travel. Oh, okay.
Yeah.
Yeah, that's why I can hear many
So, what's your motivation to travel? Like, why?
countries. I mean, you mean many countries I travel?
Mm-hmm.
Like 30 countries.
Already?
Yes.
Oh my
Wow, that's great.
Like 15 countries in Europe.
God.
Oh, wow.
Yes, around in Asia, around like 15.
Oh.
Yeah, so that's why.
So you travel for living or what? Like,
Just travel, living too. I live in between Europe and I, yeah, like I don't have time to do that.
so you vlogs? You do vlogs? Oh,
Yeah, I just film and then I maybe I put in the other place.
oh,
But I bought in my My channel, YouTube.
Oh, YouTube? Okay.
Yes, we can keep in touch.
Okay.
Sure.
Yeah, very nice.
I'm also a YouTuber from Nepal, to be honest.
Oh, yes, to be honest.
Yeah, I'm a filmmaker.
Oh, really?
Yeah.
Oh, nice, nice, nice.
And my husband also YouTube
What is your YouTube channel name?
The vlog?
channel. Yeah, vlog.
Yeah, blog. What is your YouTube channel name?
Oh, we have to keep in touch each other.
What is your YouTube channel name?
Yeah.
You know, my name is very hard. Hoàng Thúy Action.
One thing action.
Yes.
Spelling.
Yes, but we have to keep it.
Never mind. I will like add you from social media.
Yes.
And you also,
Very funny.
Cycle Suresh. My blog name is Cycle Suresh.
Cycle Suresh also you see, and your
Okay. Cycle Suresh.
Psycho Sick is your.
Suresh. Cycle Suresh. You can subscribe and watch.
Ah, okay. We keep in touch. Sure.
Okay.
Okay, can you keep for me, please?
Yeah, sure.
Cycle Suresh.
Okay, I first.
Ashish, I will subscribe and Cycle Suresh. You just type Cycle Suresh. Your number.
I'll send you my father's work in Instagram.
Okay.
Okay.
Okay. Okay. Okay.
Chú này chú đang phỏng vấn mình tại chú có một cái kênh channel á, thì để chú hỏi mình để lấy contact.
Okay. ल उहाँ चाहिँ भियतनामको है, कति मजाको रहेछ।
Chú
उहाँ चाहिँ धेरै कन्ट्रीहरू घुमिसकेको रहेछ। ए उहाँ चाहिँ युट्युब च्यानल पनि रहेछ होइन, एकदम। ल हात्तीलाई चिलायो भने चाहिँ यसरी उनीहरूले चाहिँ गर्दो रहेछ है।
आर्मीहरू
कस्तो चिलाउँछ ल हात्तीलाई चिलायो है।
दूरबीन हेर्नु त क्यामेरा समाएकै भएन।
रिल त त्यो सफारी गर्दा बनाउनु।
होइन अहिले
जाने साथीहरू। ल हजुर छन् त्यता। हजुर
ए बाबु तिमीहरू यो अब भयो फोटो।
अब हल्का स्विमिङ पछि अब रुमतिर।
रमाइलो भयो है।
लास्ट रमाइलो भयो, इन्जोय भयो यहाँ हेर्नु न।
अब हामी खाना खान जाँदै चितवनको खाना।
म त त्यही
प्लास्टिक कम्बर
यो ठाउँमा फोटो एउटा खिच्छु।
खाना खाएर अब होटेलतिर गइन्छ। अब सफारी छ, जङ्गल सफारी।
पानी दिउनु भयो पानी।
ल अहिले 2 बज्यो। अब हामी कहाँ जानुला? हामी
हामी अब जीप सवारी, जीप सफारी।
जिप सवारी गर्न जाँदा जिप ड्राइभको लागि जिप आयो। अहिले अनु दाइले फोन गर्नु भएन? अनु दाइको हो, त्यही हो, त्यही हो।
भ्लगमा
ए अब हामी जाँदैछौँ जिप ड्राइभ।
अब हामी कहाँ जाँदैछौँ?
Safari jeep.
जाने
गाडी चाहिँ उ गरौँला त्यही हुन्छ हुन्छ।
अरे थोड़ा सबर का मजा लीजिए ऐ हुजूर।
है, जङ्गलभित्र चाहिँ धेरै बोल्न पाउँदैन है। अब अहिले जङ्गल सुरु भएको छैन है।
रास्ता कटे फिर किस तरह, हम दोनों दो प्रेमी दुनिया छोड़ चले।
रुख छ जति
जीवन की हम सारी रस्में तोड़ चले। बाबुल की आए मोहे जाना कहाँ है बता उस शहर का नाम। ले चल जहाँ तेरी मर्जी ये तेरा है काम। अरे जाना कहाँ है बताओ शहर का नाम। ले चल जहाँ तेरी मर्जी ये तेरा है काम। मुझ पे है इतना एतबार, मैंने किया है तुमसे प्यार। हम दोनों दो प्रेमी दुनिया छोड़ चले।
फेवा फेवा भन्छ यसलाई है। अब त्यो मुनि टिप्दा त्यो सर्रा भन्छ।
जीवन की हम सारी रस्में तोड़ चले।
अब
ए, क्या सोच रही हो? मैं? हाँ हाँ। कुछ भी तो नहीं। बोलो ना कुछ तो। ऐसा ना हो तू कभी छोड़ दे मेरा साथ।
बाट टेकेर
ए
फिर न कभी कहना दिल तोड़ने
उ गर्छ बाघले।
कुन चाहिँ यो भन्नुभयो, कुन चाहिँ भन्नुभयो?
वाली बात।
त्यही अगाडिको
यो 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 ए यो बाघले चढेको अरे
ऐसा ना हो तू कभी छोड़ दे मेरा साथ। अरे फिर न कभी कहना दिल तोड़ने वाली
यो चाहिँ आफ्नो एरियाहरू।
आफ्नो एरिया कभर गरेर यहाँ घाँस खाने घाँस
बात। मैंने अच्छा मैंने भी की थी दिल लगी। हम दोनों दो प्रेमी दुनिया छोड़ चले। जीवन की हम सारी रस्में तोड़ चले।
गेडाले
हम दोनों दो प्रेमी, हम दोनों दो प्रेमी, हम दोनों दो प्रेमी, हम दोनों दो प्रेमी।
बन्द गर्नु कुरो एकछिन। चाल चाटेर चाहिँ निकाल्छ भन्छ कि होइन, दाँत दुईपट्टि दारा हुन्छ, दारा चिर।
यो बाटो कहाँ जाने हो?
हजुर, त्यही हेर्ने हुने कान किन चढ्दा पनि कान घुमाइरहन्छ तपाईँले चारैतिर कान घुमाइरहन्छ, कुनैमा चारैतिर कान। यो रसुवा भन्छ यसलाई।
रसुवा
होइन कि
मेरो जिन्दगीमा कस्तो मोडहरू आउने हो?
यो चाहिँ जङ्गलकै हुने
कानमा कडा छ तर त्यो पुरै गर्नु हुँदैन।
यो बाटो
हुँदैन यहाँ
दाइ, अनि यो बाघले मारेको त्यो पनि भेट।
कहाँ जाने हो? मेरो जिन्दगीमा कस्तो मोडहरू आउने हो? छोटो छ जिन्दगी, जानु छ टाढा, हिँड्नु छ धेर, पुग्ने हो कहाँ? सपनाहरू
अन्त पाइँदैन।
यतिकै छ, कहिले पुरा
त्यो चाहिँ नेपाल र भारत।
है। यो चाहिँ गोही पाउने ठाउँ रहेछ। र साथीहरू एकछिन यहाँ रेस्ट, अनि 1-1.5 घन्टाको जिप ड्राइभपछि एकछिन रेस्ट यहाँ।
वैसे आउँछ अरे कि बाटो।
ल एडभेन्चर मनपर्ने चितवन ठिक छ कि है।
पोखरा कि चितवन हो?
मलाई त यहीँ राम्रो लाग्यो। मलाई त एडभेन्चर मनपर्ने मान्छेलाई यस्तै ठिक छ कि चितवनमा खासै ए के चितवनै राम्रो लाग्यो मलाई त। बसेर
म त बस्छु।
ल हेर्नुहोस्, वाइट बोल्छ
मेरो साथी तिमी आवाज गीत तिमी नै मेरो सम्पूर्ण खुसी
खिच्ने होइन न्युट्री।
छोटो छ जिन्दगी, जानु छ टाढा, गाउनु छ धेरै, सुनाऊ संसारलाई गीतहरू त्यतिकै छन्, खै कहिले सुनाऊ सपनाहरू
अझै नर्सबाट हेर्नु।
त्यतिकै छन्, खै कहिले।
जरा देख्नुभयो त यस्तो ल हेर्ने यहाँ।
ऊ त्यो लामो भालेले पानी
ऊ चल्ला पनि त रहेछ नि।
ए दुध खाएर, आमाको दुध खाएर। बेलुकाको 6 बज्न लागिसक्यो। बँदेल चाहिँ देख्यो, बँदेल 3-4वटा बँदेल। सनराइज पनि देख्यो है, सनराइज सनसेट एकछिन
ल ल भयो भयो।
किङफिसर यो जिप ड्राइभ चाहिँ सक्यो है। अब हामी अब मेन गेटतिर जाँदैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई? अब 4 घन्टाको हुँदो रहेछ, 4 घन्टाको हुँदाखेरि चाहिँ फरक फरक डिस्टेन्स फरक फरक लोकेसन हुँदो रहेछ। गेटबाट हामी फर्क्यौँ। यही हो निकुञ्ज। ल बाई बाई। के छ, कस्तो लाग्यो है? कस्तो लाग्यो? मलाई चाहिँ खिच्नु नै हो। Nice hotel.
बेलुका।
एउटा पनि राप्तीमा।
अब आउनु तिमी पनि एकछिन पछाडि आउनु।
हुन्छ।
आउँ भनेको
त्यही भएर हिँड्नु
अँध्यारो हुन्छ केही देख्दैन। यति बेला माथि बसेको चित्त नबुझेर फेरि तल झरी है। अस्ति तल पुगेको इन्भाइरोमेन्ट यो किन लामो
बफे चाहिएन हामीले।
आइरहेको छ। गुड मर्निङ साथीहरू, अहिले कति बज्यो? ल अहिले हामी चाहिँ चट्ट 6 बज्यो होइन। अब यहाँ 7 बजी हिँडिहाल्नुपर्छ यहाँबाट। एकछिन राप्ती नदीतिर जानु लाग्छौँ है। अहिले हामी राप्ती अहिले हामी चट्ट लाएर 6 बजे बिहानको इन्भाइरोमेन्टमा हिँड्दैछु। रत्ननगरमा छु अहिले हामी। कस्तो लागिरहेको छ तिमीलाई अहिले? यहाँ एकदम हिजो त चट्याङ पर्ने गरेर पानी पऱ्यो है, रातभरि पानी पऱ्यो। अहिले शीतल चाहिँ एकदम शीतल छ है, चिसो चिसो भइरहेछ होइन। अब हामी राप्ती नदी पुग्न लाग्यो। हामी नै होला फर्स्ट यहाँ घुम्न आएको। ओहो यस्तो हुनुपर्छ कि यस्तो। ऐ ल है, आज सेतै भयो।
त्यो राप्ती नदीमा आउन पाएछ, साह्रै खुसी लाग्यो।
ल हेर्नु ल, नेचुरल प्रेमी हुने यस्तो भन्छ कि मान्छे सुतिरहेछ है।
Thank you so much.
कति मान्छेहरू त उठे पनि छैन होला। हामी चाहिँ यहाँ मस्ती गरेर पानी परिरहेछ।
पानी पर्यो,
ल है साथीहरू, यहाँ सौरामा घुम्दै पानी परिरहेछ है, पानी परिरहेछ छाता ओढी ओढी।
कति रमाइलो छ है।
आज
जी जी छु म यहाँ।
अब हामी चाहिँ अब हाम्रो गाडी चाहिँ अब हाम्रो गाडी 2-3 मिनटमै जान्छ होला।
ल यो सौरा हो।
ल सौरा है रहेछ है। अब पानी परे पनि हामी चाहिँ यहाँ आइरहेको छु होइन घुम्नको लागि। पनि हाइट छैन, सिजनेबल छ। ल आएको बेलामा अर्को नेक्स्टचोटि आइन्छ होइन त।
Bye bye sir.
ल ल साथीहरू, हामी चाहिँ लाग्दैछु है। यहाँ 7:30 बजे गाडी जाने रे। ल दाइ के छ अब? ल गुड मर्निङ। एकदम हतार हतार भयो पानीले गर्दाखेरि। ल अगाडि म अगाडि बसौँ। ल अब हामी बस पार्कबाट ल यहीँ बसेको, यहाँ राम्रो छ है आउनुलाई, जङ्गल क्याम्प है। ल बाई बाई। नम्बर लिनु, यहाँ चितवन घुम्न आउनु पऱ्यो भने चाहिँ गोपी दाईको नम्बरमा तपाईँ सौरा घुम्न आउनुलाई चाहिँ यहाँ टिकटिक दाईलाई चाहिँ सम्झिनु होला है। नम्बर चाहिँ मसँग छ, म सेन्ड गरेर पठाइदिउँ होला। एकदम होबिटेन हुनुहुन्छ उहाँ। ए
यो सिकार गर्नलाई पनि पानी परेको बेलामा बाघलाई सजिलो हुन्छ।
अँ ए अँ लुत्रुक परे हुन्छ।
अरू जनावर भिजेर लुत्रुक्क भएको हुन्छ, बाघलाई हुन्छ त्यो चाहिँ मतलबै हुँदैन।
ए पानी परे बेलामा चाहिँ बाघ चाहिँ बाटै निस्किन्छ। ए उसले सिकार गर्न पनि शीतल पनि हुने भयो। हामी फर्किने गाडी चाहिँ यही हो। अब 7:30 बजी फर्किहाल्छ। है चाँडै यहाँबाट बस पार्कमा।
ल दाइलाई सोधेछ भनिदिनु जानु। ल बाई दाइ।
हजुर
नि
यहाँ त अहिले सबैले पिकअप गर्दै जाने होला।
बनी प्यार की अब ये ताजा कहानी।
मेरा दिल चुरा लिया, मुझे दीवाना बना दिया तेरे इश्क ने, हाँ तेरे इश्क ने।
कैसा जादू ये किया,
मुझे तेरा
बना।
साल हामी पोखरा गएको थिएँ, यसपालि चितवन गयो। चितवनको चाहिँ मजासँग इन्जोय गरेँ। एक दुई दिन भयो भने 2 नाइट्स 3 डेज रमाइलो भयो होइन। ल अब फेरि अर्कोचोटि अर्को नयाँ नयाँ ठाउँ घुमेर देखाउँला। त्यसको लागि त्यस बेलासम्मको लागि सरी, त्यस बेलासम्मको लागि सी यू है, बाई बाई। ल रमाइलो मान्नुभयो कि भएन भ्लग हेरेर है, यस्तै होला जिन्दगानी। ल मेरो जिन्दगी डकुमेन्ट्री बनाएँ मैले। बाबु बाबु क्रुज